बिहा भइसकेपछि त अब यो मेरै हो, अब यो कहीँ
जान्न।
जे गरे नि झगडा गरे नि जे गरे नि अब यो मेरो हो, कहीँ जान्न भन्ने टाइपको हुँदो रहेछ। अब मेरो मान्छे छ, मेरो मान्छे छ अब भन्ने टाइपको त्यो ढुक्क हुँदो रहेछ।
अमृताजीले त टपिहाल्नुभयो है।
बिहे गरिसकेपछि हल्का चमक आएछ, अलि राम्री भएछिन्, अनि आफ्नो घर परिवारको माया पाएकी छिन्, झन् राम्रो मायाले झन् फुरुक्क सुरुक्क भएकी छिन्।
आमै नि
अलि बढी
खुसी भन्दा नि ढुक्क चाहिँ भइदो रहेछ।
खुसी आफ्नो ठाउँमा छ होइन?
ढुक्क चाहिँ लभ पर्ने बेला के हुँदो रहेछ नि, होइन गाँठे यो मभन्दा अलि राम्रो केटी भेटेपछि अर्कोलाई बिहा गर्ने हो कि के हुने हो के हुने हो गाँठे भनेर एकदम त्यस्तो हुँदो रहेछ।
न केटा
बच्चाको प्लानिङ गरे भए त अब धेरै टाइम पनि त्यस्तो उ गर्नु पर्ने थिएन, तर के छ अब आफ्नो आफ्नो सोच विचार होला नि,
होइन प्लानिङ भन्दा नि के भन्दाखेरि उमेर भयो, बच्चा त जन्माएको राम्रो छिटै जन्माएको, तर अब त्यो सबै कुरा जुर्न पर्छ के हजुर।
ज्वाइँ हुनुहुन्न भन्नु।
सोच जस्तो भएन।
सोचे जस्तो सबै कुरा जुर्न पर्छ हजुर। मलाई इज्जत गर्ने, मेरो पेसालाई इज्जत गर्ने खालको श्रीमान खोजेको हो म त, त्यस्तो धन सम्पत्ति केही हेरेको नि होइन।
मलाई भरपुर साथ मेरो श्रीमानले दिनुभएको छ, मेरो घर परिवारले दिनुभएको छ, म एकदम भाग्यमानी रहेछु भन्छु म। मान्छेहरूले भन्नेले त जे पनि भन्छन्, अब एक दुईजनाले नराम्रो भन्दैमा मैले अब आफूलाई के अरे कमजोर महसुस गर्नु पनि भएन।
हामी दुवैजनाको मन एकदम सफा छ होइन, जे देखेको कुरा झ्यापझुप बोलिहाल्ने, मनमा पाप छैन।
मनमा पाप छैन। अनि उहाँ प्यारी पनि हुनुहुन्छ, समझदार हुनुहुन्छ, सबैभन्दा ठुलो सहनशीलता हुनुहुन्छ।
अनि उहाँ पनि त्यस्तै लाग्यो कि मलाई, म जस्तो त्यस्तै लाग्यो। अनि त्यही भएर
एउटा विवाहित पुरुषसँग चाहिँ रिलेसनमा बसेर माया गरेको विषयवस्तुमा हो, तर उसले पहिला चाहिँ के अरे सिङ्गल छु भनी सताउँथ्यो नि, सुरुमा त खुब फकाउँथ्यो नि भनिसक्यो बिचमा, पहिला सिङ्गल छु भनेर चाहिँ ढाँटेर अनि त्यसरी माया लगाएको हुन्छ कि केटीलाई त्यसरी चाहिँ फकाएको हुन्छ।
हाम्रो गाउँघरमा बेसरी तिज जब साउने सङ्क्रान्तिको हरेलो गरेपछि तिजको गीत गाउन सुरु हुन्थ्यो। आज एउटाको घरमा गीत गाइन्थ्यो, भोलि अर्कोको घरमा त्यो गीत गाउने नि पालै पालो हुन्थ्यो कि प्रत्येकको घर हामीले तिज आउने बेलासम्म सबैजनाको घरमा पालो पुर्याइन्थ्यो तिजको गीत गाएर।
खुसी लाग्यो मलाई। अनि मेरो साथीको घरबार बस्यो, यस्तो अझै आफूलाई बुझ्ने एकदम इमान्दार उत्कृष्ट मान्छे पाउनु भएको छ, यसमा पनि म एकदम खुसी छु। सधैँ खुसी हुनु, सुखी हुनु शुभकामना दिन चाहन्छु।
Thank you, thank you मायालु,
म एकदम खुसी छु।
अमृताजी र शर्मिलाजी दुवैजनालाई धेरै धेरै स्वागत छ, नमस्कार।
Thank you, नमस्ते।
thank you so much, नमस्ते।
के छ खबर तपाईँहरूको, कसरी चलिरहेछ अमृताजी?
एकदम ठिक छ, हाम्रो त एकदम ठिक छ।
एकदम ठिक छ, यी यसरी नै घुमफिर
आज हाम्रो चाहिँ कार्यक्रम छ, अवार्ड प्रोग्राम छ।
कार्यक्रम छ, अवार्ड प्रोग्राम 9 राष्ट्रिय लोकदोहोरी अवार्ड, अनि हामी त्यसमै आज पार्टिसिपेट गर्दैछौँ।
अमृताजी के छ, शर्मिलाजीले विवाह गरिसकेपछि चाहिँ कतिको तपाईँले फरक पाउनुभयो?
उनी त उस्तै हो नि मेरो साथी, पहिला जस्तो त्यस्तै, तर अलि फरक छ। अब बिहे गरिसकेपछि हल्का चमक आएछ, अलि राम्री भएछिन्, अनि आफ्नो घर परिवारको माया पाएकी छिन्, झन् राम्रो मायाले झन् फुरुक्क सुरुक्क भएकी छिन्।
आमै नि
अलि बढी खुसी भइन्छ अरे नि बिहे गरिसकेपछि शर्मिलाजी, यो साँचो हो?
खुसी भन्दा नि ढुक्क चाहिँ भइदो रहेछ।
खुसी आफ्नो ठाउँमा छ होइन?
ढुक्क चाहिँ
न केटा नपाउने हो कि भन्ने पिर थियो कि क्या हो?
त्यो भन्दा नि यस्तो हुँदो रहेछ कि अब लभ पर्ने बेला के हुँदो रहेछ नि, होइन गाँठे यो मभन्दा अलि राम्रो केटी भेटेपछि अर्कोलाई बिहा गर्ने हो कि के हुने हो के हुने हो गाँठे भनेर एकदम त्यस्तो हुँदो रहेछ। बिहा भइसकेपछि त अब यो मेरै हो, अब यो कहीँ
जान्न।
जे गरे नि झगडा गरे नि जे गरे नि अब यो मेरो हो, कहीँ जान्न भन्ने टाइपको हुँदो रहेछ। अब मेरो मान्छे छ, मेरो मान्छे छ अब भन्ने टाइपको त्यो ढुक्क हुँदो रहेछ एक प्रकारले।
अमृताजीले त टपिहाल्नुभयो है। अमृताजीले त अब पहिला नै विवाह गरेर तपाईँले त टपिहाल्नुभयो है।
हो नि, मैले त छोरी जन्माएर नि छोरी हुर्काइसकेँ, अब हजुरको पालो कहिले हो, छिटो आमा बन्नु पर्यो भन्दैछु, सरसल्लाह दिँदैछु आफूले अनुभव गरेको भएर। जति छिटो गऱ्यो त्यति राम्रो हुन्छ।
मनीषी
शर्मिलाजी त एक महिना नि बस्न पाउनु भएन, पीडा छ नि उहाँलाई।
हजुर हजुर एकदमै एकदमै।
अब होइन, बच्चाको प्लानिङ गरे भए त अब धेरै टाइम पनि त्यस्तो उ गर्नु पर्ने थिएन, तर के छ अब आफ्नो आफ्नो सोच विचार होला नि,
होइन प्लानिङ भन्दा नि के भन्दाखेरि उमेर भयो, बच्चा त जन्माएको राम्रो छिटै जन्माएको, तर अब त्यो सबै कुरा जुर्न पर्छ के हजुर।
ज्वाइँ हुनुहुन्न भन्नु
सोच जस्तो भएन।
सोचे जस्तो सबै कुरा जुर्न पर्छ हजुर।
हो है। तपाईँले अब विवाह गर्नुभएको त धेरै समय भएको छैन है, एक महिना भयो?
हजुर हो भयो, असारमा हो, असार अब साउन नि गयो, भदौ लायो।
ए सँगै चाहिँ खासमा कारण के हो अब अहिले बस्न नपाउनु भएको?
सँगै बस्न नपाउनुको कारण उहाँको जब छ है, अनि जबको कारणले अब उहाँ जानु पर्यो, लाउरे मान्छे।
अनि त्यस कारणले अब हामी एक महिनाको छुट्टी थियो, बिहा स्याहा यताउतिको प्लानिङ यताउति गर्दा 15 दिन गयो, रह्यो 10-12 दिन, त्यसपछि धेरै दिन 10 दिन जति बस्यो होला सँगै।
अमृताजी के छ लाउरे भन्दा नि भनौँ न, विशेष गरी अब चाउरे भन्दा नि लाउरेलाई धेरैले हेर्दा रहेछन् क्या। छोरी मान्छेले अलिकति भनौँ न आफ्नो अलिकति ठुलो आफूभन्दा अलि माथिको हेर्ने चलन हुन्छ अरे, यो साँचो हो?
त्यो आफू ठुलो सानो भन्दा पनि मन मिल्नु पर्यो, माया गर्नु पर्यो, केयर गर्नु पर्यो। सबैभन्दा ठुलो कुरा आफूलाई सम्मान इज्जत गर्नु पर्यो। अब लाउरे अरू जागिर भन्ने कुरा, अब आफ्नो पेसा भन्ने कुरा चाहिँ जेमा भए पनि
तर छोरी मान्छेले पेसा हेर्छन् रे क्या,
पेसा जे भए पनि त्यो होइन, माया
होइन, त्यो
सम्पत्ति हेर्छन् रे।
सम्पत्ति
हाम्रो उसमा चाहिँ त्यस्तो होइन है। किन भन्दाखेरि मैले सम्पत्ति हेरेको होइन, म त मलाई मेरो पेसा बुझ्ने कि हामी गीत सङ्गीत गीत गाउने छोरी मान्छे होइन, मलाई इज्जत गर्ने, मेरो पेसालाई इज्जत गर्ने खालको श्रीमान खोजेको हो।
तपाईँले सम्पत्ति हेरे होइन,
म त त्यस्तो धन सम्पत्ति केही हेरेको नि होइन।
धन सम्पत्ति हेरेको भए त उहाँभन्दा धनी मान्छे पनि थियो होला नि संसारमा।
हो नि, उहाँभन्दा धनी मान्छे नि थियो होला नि संसारमा, लाउरे धनी हुन्छन् भन्ने छ र?
छ र, हो नि।
लाउरेलाई नै हेऱ्यो भन्ने चाहिँ जुन त्यो परेको नि त।
होइन, पर्न त परे तर लाउरे भन्दा नि बिजनेस गर्नेहरू हुन्छन् नि धनी त, धनीको हिसाबले हेर्ने हो नि त।
जोसँग मन मिल्यो, जोसँग आफ्नो
फेरि
मन मिल्ने
मन साटियो त्यही हो नि।
श्रीमान रिसाउनु होला नि फेरि अरू बिजनेसम्यान भन्दै गर्दा।
होइन, त्यस्तो होइन, रिसाउने कुरा हुन्न भन्नाले हजुरले अब धनी रोज्नुभयो भन्दाखेरि होइन, लाउरे भन्दा नि अरू नि हुन्छन् नि त धनी, धनकै हिसाबले हेरे भए त, तर मन हेरेको हो, मन राम्रो, मन माया गर्ने मान्छे अनि इज्जत गर्ने, श्रीमतीको इज्जत गर्ने, मेन गरी त श्रीमतीको इज्जत गर्ने श्रीमान चाहियो कि धन पैसा भन्दा नि, होइन होइन मायालु?
हो, त्यही हो।
त्यो हो।
त्यही हो अमृताजी। अनि के छ तपाईँ त अब एउटा छोरी पनि छ साथमा होइन, के छ पहिला विवाह अगाडि र पछाडि के हुँदैछ फरक चाहिँ
विवाह अगाडि अब त्यस्तो केही जिम्मेवारी थिएन, केही थिएन, सिङ्गल लाइफ रक भन्दै हिँडिन्थ्यो। बिहे भइसकेपछि हरेक चिजले अब बाँधिन्छ, जिम्मेवारी हुन्छ।
जिम्मेवारी?
अझै आमा भइसकेपछि अब आमाको भूमिका पनि निर्वाह गर्नै पर्यो, एउटा श्रीमतीको, बुहारीको, सबैको, अब छोरीको माइती छुट्टै हुनुहुन्छ माइती पक्षमा, सबै चिजलाई मिलाएर अघि बढ्नुपर्छ। मैले सबै चिज म्यानेज गरेर आफ्नो यस साङ्गीतिक यात्रालाई पनि अगाडि बढाइराखेकी छु। मलाई भरपुर साथ मेरो श्रीमानले दिनुभएको छ, मेरो घर परिवारले दिनुभएको छ। म एकदम भाग्यमानी रहेछु भन्छु म।
तपाईँको भर्खरै एउटा नयाँ गीत पनि आएको थियो होइन, त्यो गीत खासमा विवादित बन्यो भन्ने जुन कुराहरू पनि आयो, के हो कारण चाहिँ?
हजुर। त्यो गीत चाहिँ खास मनोरञ्जनको लागि अब डान्सिङ पार्टको गीत छ। अनि यो गीत चाहिँ मेरो आफ्नै श्रीमानले लेख्नुभएको हो, क्षितिज जोशीज्यू। यो गीत विवादमा ल्याउनु पर्ने त्यस्तो खासै केही पनि थिएन। अब खै किन त्यसरी विवादमा ल्याउनु भयो, अब मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ। अब त्यसैमा पनि धेरैले त्यस्तो गीत नराम्रो छैन अनि किन यस्तो भरम फैलाएको पनि भन्नुभएको छ। तर उहाँले जे गर्नुभयो राम्रै गर्नुभयो। मैले उहाँको चाहिँ यो माया नै लेखेको छु, उहाँले साथ सपोर्टै दिनुभएको मलाई।
के छ अहिले युट्युबमा हेर्न पाइन्छ त्यो गीत?
मजाले हेर्न पाइन्छ, अमृता लामिछाने युट्युबमा छ। अनि सबैजनाले अहिले
तर अब अहिले छाडापन बढी भयो, तिजको विकृति भनौँ न, जसले धेरै गीतहरू आए, तिजमा सुन्न लायकका गीतहरू त दुई चारवटा मात्र छन् पनि भन्छन् क्या।
छाडा बिग्री त केही छैन कि त्यसमा केही छैन, न छोटो लुगा छ न केही छ, न केही शरीर प्रदर्शन छ, केही पनि छैन। यो गएर गीत हेरेर भिडियो हेर्नुभयो भने चाहिँ सबै छर्लङ्गै हुन्छ। अब मान्छेहरूले भन्नेले त जे पनि भन्छन्, अब एक दुईजनाले नराम्रो भन्दैमा मैले अब आफूलाई के अरे कमजोर महसुस गर्नु पनि भएन। त्यही हो, मलाई धेरैले साथ र माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ धेरैजना मान्छे के अरे दर्शक श्रोताज्यूहरूले।
शर्मिलाजीको पनि तिजको गीत दुई चारवटा रेकर्ड भएको छन् होइन?
हजुर, रेकर्ड त यो वर्ष चाहिँ एउटा मात्र भएको छ, तर तयारी हुँदैछ, छायाङ्कन हुँदैछ। पहिला पहिला त भइरहेको थियो, यो वर्ष चाहिँ एउटा मात्र गरेको छु मैले।
तपाईँहरू दुईजनाको चिनजान चाहिँ कहिलेबाट हो अमृता शर्मिला?
पहिल्यैदेखि हो, लाइभ दोहोरी गाउँदाखेरि नै भेट हुन्थ्यो,
पहिल्यैदेखि हो चिनजान चाहिँ लाइभ हामी लाइभ दोहोरी गाउने बेलादेखि नै पहिल्यैदेखि चिनजान थियो, तर लाइभ दोहोरी गाउँदा अझ विशेष भेट हुन्छ होइन मायालु, गाउने ठाउँमा भेट
गाउने ठाउँमा भेट हुन्थ्यो। हामी दिनदिनै त्यसरी भेटिराख्दैनौँ, तर हाम्रो जतिखेर भेट हुन्छ एकदम आत्मीयता छ।
एकदम आत्मीय।
सुरुमा कुन ठाउँमा भेट भएको थियो याद छ?
त्यो उसमा फुलदोलीमा भेट भएको, त्यस पछाडि झलक दाईको थियो नि।
फुलदोलीमा, फुलदोलीमा।
त्यसपछि आत्मीय साथी हुनुभयो।
हजुर,
हजुर, एकदमै।
के कुराले चाहिँ भनौँ न एकअर्कामा भनौँ न मित्रता त्यो कायम भयो?
त्यो हामी दुवैजनाको मन एकदम सफा छ होइन, जे देखेको कुरा झ्यापझुप बोलिहाल्ने, मनमा पाप छैन।
मनमा पाप छैन। अनि उहाँ प्यारी पनि हुनुहुन्छ, समझदार हुनुहुन्छ, सबैभन्दा ठुलो सहनशीलता हुनुहुन्छ।
अनि उहाँ पनि त्यस्तै लाग्यो कि मलाई, म जस्तो त्यस्तै लाग्यो, अनि त्यही भएर
सेम सेम छौँ।
त्यो एउटै मन भयो भने त मिलिँदो रहेछ के।
हो
तिज नजिकिँदै गर्दा अब एउटा कुनै गीत यसो गुनगुनाउने कि शर्मिलाजी अमृता दुवैजनाले स्वर दिन पर्यो।
ल त हुन्छ, पहिला उहाँले गाउनुहुन्छ,
मेरो पोहोर कोसाल गाएको तिजको गीत गाउँछु है।
यो साउन्डले असर त गर्दैन नि।
खराब छन् ज्वाइँ भनौँ भने रुखो वचन लाउँदैनन्, खराब छन् ज्वाइँ भनौँ भने रुखो वचन लाउँदैनन्। 1-2 बजे राति पनि घरमा आउँदैनन्, आमा 1-2 बजे राति पनि घरमा आउँदैनन्। हे लरकै सारीको फन्को पैताला झारेर लाउने हो, मनमा पिर भए नि म त मजाले नाच्ने हो गाउने हो। लरकै सारीको फन्को पैताला झारेर लाउने हो, मनमा पिर भए नि म त मजाले नाच्ने हो गाउने हो। यो मेरो आफ्नै लय शब्दमा बनेको गीत अनि मेरो आफ्नै युट्युब च्यानलमा छ, शर्मिला बि सी युट्युब च्यानलमा।
सिर्जनामा
यदि यहाँहरूलाई मनपर्छ भने अझै पनि टिकटक बनाउन सक्नुहुन्छ अनि फेरि पनि हेर्न सक्नुहुन्छ सबैजनाले।
हेरिदिन सक्नु।
अमृताजीको पनि एउटा कुनै
त्यही अहिले हालसालै आएको गीत, विवादमा आएको गीत छ एउटा टुक्का विवादमा आएको चाहिँ घरकीलाई ढाँट्छु भन्छ, यतै रात काट्छु भन्छ, ए घरकीलाई ढाँट्छु भन्छ, यतै रात काट्छु भन्छ, मेरो चञ्चल भो मन, मेरो चञ्चल भो मन, तिमी छेउमा आउँदा झन् झन् झन्, मेरो चञ्चल भो मन, मेरो चञ्चल भो मन, तिमी छेउमा आउँदा झन् झन् झन्।
त्यो कुन टोका रहेछ विवादित, ठ्याक्कै गाइदिनुहोस्।
यो छ। खास यसको यो गीतको विषयवस्तु चाहिँ अब घरमा हुँदा
भनेपछि अब बाहिर श्रीमती हुँदा हुँदै बाहिर लाग्नुपर्छ भने प्रेरित गर्छ कि क्या?
गरेको छैन। लास्टमा भिडियो हेरेपछि सुन्नु न, त्यो केटा चाहिँ एकदमै फ्रड निस्किन्छ क्या यो भिडियोमा चाहिँ। केटाले लास्टमा त्यो लाइन छोडेर अर्की लिएर जान्छ के लास्टको अन्तिम भिडियोमा त्यस्तो छ।
तर अर्काको बुढी मन पराउने भन्ने त्यो कुराहरू आउँछन् क्या, त्यहीसँग सम्बन्धित हो।
त्यो सम्बन्धित
अर्काको श्रीमतीलाई लिएर हिँड्ने, अब घुमाउने।
त्योभन्दा पनि एउटा विवाहित पुरुषसँग चाहिँ रिलेसनमा बसेर माया गरेको विषयवस्तुमा हो। तर उसले पहिला चाहिँ के अरे सिङ्गल छु भनी सताउँथ्यो नि, सुरुमा त खुब फकाउँथ्यो नि भनिसक्यो बिचमा पहिला सिङ्गल छु भनेर चाहिँ ढाँटेर अनि त्यसरी माया लगाएको हुन्छ कि केटीलाई त्यसरी चाहिँ फकाएको हुन्छ। त्यो भएको भएर त्यो गीत हेरेपछि नै थाहा हुन्छ कि केटा फ्रड छ कि त्यसमा चाहिँ म सिङ्गल छु भनेरै लप पारेको हुन्छ। पछि चाहिँ बुढीले त त्यो केटीले चाहिँ विवाहित भन्दा पछि थाहा पाउँछ कि यो गीतमा चाहिँ बिचतिर लास्टमा गएपछि थाहा हुन्छ कि
ए भनेपछि भिडियो नै हेर्नुपर्छ त्यसको लागि है।
भिडियो नै हेर्नुपर्छ।
हजुर एकदमै एकदम।
अब अर्काको बुढी यसो हेर्दाखेरि जुन शब्दले चाहिँ अर्काको श्रीमतीसँग लाग्न प्रेरित गर्छ, तर भिडियोमा फरक छ होइन अमृताजी?
पहिला चाहिँ म सिङ्गल हो तिमीलाई माया गर्छु भनेर पछि लागेर फकाउँछ, पछि गएर चाहिँ विवाहित भएको थाहा पाइसकेपछि चाहिँ लास्टमा उसलाई पनि छोडेर अर्कैसँग हिँडेको चाहिँ त्यस्तो खालको छ कि गीत, त्यस्तो कथा वस्तुमा चाहिँ छ। यो गीतलाई नराम्रो भन्न मिल्दैन। अब यस्तै घटनाहरू कति घटेका पनि छन्, यस्तो गर्नु राम्रो पनि होइन। यो गीतले चाहिँ नराम्रो भन्दा पनि राम्रो तरिकाले चाहिँ बुझेर उ गऱ्यो भने चाहिँ ठिक होला।
शर्मिलाजी, अब हामी अन्तिममा पनि छौँ है।
हजुर
अब छोटो मिठो कुराकानी गऱ्यौँ।
हजुर
अब तिज नजिकिँदै गर्दा के छ, कतिको भनौँ न त्यो याद आइरहेछ तिजको, भनौँ न पहिला जुन गाउँघरमा हुने तिज,
एकदम। पहिला पहिला अब हाम्रो गाउँघरमा बेसरी तिज जब साउने सङ्क्रान्तिको हरेलो गरेपछि तिजको गीत गाउन सुरु हुन्थ्यो। आज एउटाको घरमा गीत गाइन्थ्यो, भोलि अर्कोको घरमा त्यो गीत गाउने नि पालै पालो हुन्थ्यो कि। प्रत्येकको घर हामीले तिज आउने बेलासम्म सबैजनाको घरमा पालो पुर्याइन्थ्यो तिजको गीत गाएर, कति रमाइलो हुन्थ्यो। अहिले त्यस्तो माहौल छैन, गाउँघरमा पनि मान्छेहरू सबै गाउँघर छोडेर रित्तिसक्यो, गाउँघर घरहरू खाली भइसके। जति भएकाहरू पनि विदेश गएर छोरी बुहारी विदेश गएर गाउँमा बुढा बाबा आमा मात्रै हुनुहुन्छ। अनि त्यो दिनलाई चाहिँ धेरै मिस गर्छु।
त्यही हो
त्यो गाउँघरमा हुने होइन पहिलाको, अहिले त्यो परम्परा भनौँ न पहिलाको त्यो रीतिरिवाज चाहिँ हराउँदै गएको हो कि भन्ने त्यो महसुस छ है।
हजुर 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 एकदमै एकदमै। किन भन्दाखेरि पहिला अहिले गाउँमा गीत गाउने मान्छे नै हुनुहुन्न, गीत गाउने मान्छे नभइसकेपछि अनि हराउँदो रहेछ के। युवावर्गहरू पनि हुनुहुन्न, त्यसपछि अलि अर्धवैँसे पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न नि त गाउँमा, बुढाबुढी मात्रै हुनुहुन्छ नि त।
कि सानै बालबच्चा छन्
हो
के त सानै बालबच्चा के त बुढाबुढी त्यति हुनुहुन्छ।
कि बुढाबुढी।
अनि त्यही भएर आधी त बस्ती उठेर गइसक्यो, त्यस कारणले पहिला जस्तो छैन।
अमृताजी, के छ शर्मिलाजीले विवाह गर्दै गर्दा चाहिँ कतिको तपाईँ खुसी लागेको थियो? एउटा साथीको नाताले हुन्छ नि त, केही भन्नुभएको थियो उहाँलाई?
ओ एकदम खुसी लाग्यो मलाई।
अनि मेरो साथीको घरबार बस्यो, यस्तो अझै आफूलाई बुझ्ने एकदम इमान्दार उत्कृष्ट मान्छे पाउनु भएको छ। यसमा पनि म एकदम खुसी छु। सधैँ खुसी हुनु, सुखी हुनु शुभकामना दिन चाहन्छु।
Thank you, thank you मायालु।
म एकदम खुसी छु। अब म छिट्टै भन्दैछु, सानो बेबी चाहियो, त्यही हो, भन्ट्याङ मुन्ट्याङ चाहियो।
भन्ट्याङ भन्ट्याङ कहिले हो त अब सन्तान?
खै त हेराउनु पर्छ के, हेराउनु पर्छ।
शर्मिलाजी कहिले विचार गर्नु भएको छ?
म पनि आमा भइसकेँ, हजुर नै आमा भएर अनि छोराछोरी लिएर हामी घुम्न जान चाहन्छौँ।
हजुर
त्यही हो,
अहिले त अब अलिक कुरो मिलेन है घुम्न जान।
अहिले मिल्छ, गइरहेछौँ, अस्ति पनि गएर आएको, फेरि जाने प्लान छ, हामी हिँड्छौँ।
मिल्छ मिल्छ, गइरहेछौँ हामी जान्छौँ घुम्न त बेला बेला। हामीलाई
के छ, भाग्नु भयो कि मागी हो तपाईँको? मागी कि भागी?
हुन त दुई परिवारको सहमतिमै हाम्रो मन्दिरमा बिहे भएको, भागी जस्तो नि मागी जस्तो नि त्यस्तै।
भागे होइन। भनेपछि एकअर्काले अब मन पराएको हो है, भनेपछि मन मिल्यो भने जस्तो श्रीमान पाउनुभयो, झ्याप्पै विवाह गरिहाल्नु है।
हजुर हो है, हजुर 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 हो हो।
भनेपछि अब ल राम्रो होस्, तपाईँहरूको वैवाहिक जीवन सफलता होस्। र अमृताजी पनि अब होइन गीतहरू आइरहेछ बजारमा, अझै सफलता पाओस्, राम्रो होस् भन्दै हामी बिदा हुन्छौँ है।
हस्, धन्यवाद धन्यवाद, thank you so much सबैजनालाई।
हस्, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि thank you so much, मिठो कुराकानी गर्न पाइयो।
हजुरलाई पनि thank you so much,
अनि मेरो गीत चञ्चल बोमन अमृता लामिछाने युट्युब च्यानलमा छ, एकचोटि गएर हेरिदिनु होला, के कस्तो छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु। Thank you.
thank you so much, धन्यवाद। हस्, बाई।